दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालकै चर्चित हाँस्य कलाकार सीताराम कटेल अर्थात् धुर्मुसले गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछु भनेर त्यहाँ स्क्याम भएको कुरा के थियो त? साँच्चै उनले स्क्याम गरेका हुन् त? त्यहाँदेखि उनले पैसा खाएकै हुन् त? हामी भिडियोमा बताउनेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। लागौँ भिडियोतर्फ। वास्तवमै भन्ने हो भने यो सीताराम कटेल भन्ने मान्छे स्क्यामरै हो, यो फटा नै हो। यसले दुनियाँ नेपालीको पैसा लुटेको छ। सरी, यो भनाइ चाहिँ मेरो होइन है, यो सबै समग्र नेपाली जनताको अहिलेको आवाज बनिरहेको छ। खासमा यस्तो भन्नुको पछाडिको कहानी के रहेको छ त, यस भिडियोमा म बताउन गइरहेको छु। तपाईँहरू भन्नुहोला यो विषय त पुरानो हो, तर यसले अहिले किन भन्यो भनेर। खासमा कुरा यो छ कि अहिले उनको लाजशरणम नयाँ फिल्म आउँदाखेरि उनको कुनै पोस्टमा हेर्दाखेरि पनि नेपाली जनताको नराम्रो कमेन्ट मात्र देखिरहेको छु मैले केही दिनबाट। त्यसैले यस भिडियो बनाम भनेर मैले पनि सोचिरहेको थिएँ र आज बनाउन सफल पनि भएँ। अब लागौँ भिडियोतर्फ। उहाँहरूको पुरै कुण्डलीदेखि म खोदल्नेछु। कुरा थियो 2072 सालको। सीताराम कटेल धुर्मुस अर्थात् कुञ्जना घिमिरे सुन्तली दुवै आफ्नो कलाकारिता क्षेत्रमा व्यस्त भइरहेका थिए। त्यसै बेला नेपालमा ठुलोभन्दा ठुलो भूकम्प आयो र धेरै नेपालीको धनजनको पनि नाश भयो। त्यसै बेला उनीहरूलाई सोच आयो कि नेपालमा केही समाजसेवा गरौँ भनेर। वास्तवमा भन्ने हो भने धुर्मुस भनेको मान्छे कलाकारिता लागेकै जन्मिएका हुन्। कहाँको खड्काजी, कहाँको खडानन्द गुरुजी, कहाँको धुर्मुस र कहाँको अहिले लाजशरणमको नयाँ क्यारेक्टर। उनले कलाकारितामा यस्तो मजाले आफ्नो भूमिका निभाउँछन् कि त्यहाँ आफै हो भन्ने लाग्छ जो कोही दर्शकलाई पनि। कलाकारिताका लागि नै जन्मिए तापनि धुर्मुसले सोध्छन् कि यो नेपालमा केही समाजसेवा गरौँ भनेर। तर के हुन्थ्यो र, यस्तो सतीले सरापेको देशमा केही गर्न पनि साध्य छैन राम्रो मान्छेहरूलाई। भूकम्प गइसकेपछि उनले करिब 3-4 ठाउँमा बस्ती बनाइदिन्छन् मान्छेलाई बस्नको लागि निशुल्क रूपमा। उनले त्यो समाजसेवा गरिसकेपछि 2018मा क्रिकेट चलिरहेको थियो किर्तिपुर मैदानमा। किर्तिपुर मैदानमा क्रिकेट चलिरहँदाखेरि त्यहाँको क्रेज देखेर उनलाई लाग्छ कि नेपालमा एउटा राम्रो रङ्गशाला भएको भए कति राम्रो हुन्थ्यो होला। त्यसैमा उनले घोषणा गर्छन् कि भरतपुर महानगरपालिकामा गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर। त्यहाँ उनले रङ्गशाला बनाउने भन्छन् र त्यहाँ आफूले पछि नसकेपछि भरतपुर महानगरपालिकालाई जिम्मा लगाउने भनेर एग्रिमेन्ट गरिन्छ। अनि त्यहाँको काम पनि सुरु हुन्छ। काम सुरु भइसकेपछि नेपाली जनता, सरकार सबैबाट सहयोग आउँछ र काम पनि धमाधम राम्रै भइरहेको हुन्छ। त्यसबीचमा उनीहरूलाई 18 करोड जति रुपैयाँ आउने भनेको पक्का जस्तो हुन्छ। तर बीचमा कोरोनाको महामारीले सबै कारोबार नै रोकिन्छ। तर कारोबार रोकिए पनि धुर्मुसले काम अगाडि बढाउनुपर्छ भनेर आफ्नो नामदेखि 18 करोड रुपैयाँ ऋण लग्छन्। तर कोरोनापछि त्यो पैसा चाहिँ आउँदैन, त्यो पैसा ठप्प नै हुन्छ र उनले धुर्मुसले यो ऋण तिर्दिनु पर्यो भनेर सरकारलाई भन्न जान्छन् र त्यही विषयमा नेपाली जनताले पनि उनीहरूलाई स्क्यामर भनेर घोषणा गर्छ। जनताहरूले के भन्छन् भन्दाखेरि पहिला उनीहरूले पैसा पचाएर अहिले मागेर फेरि बनाउन लागेका छन् भनेर। तर त्यस्तो थिएन। कसैले पनि आफ्नो पकेटको पैसा त हाल्दैन, त्यति धेरै ऋण पनि लागिसकेको थियो। अहिले पनि धुर्मुसले ब्याज तिरिरहेका छन् र दिनदिनै कागजपत्र बोकेर सिंहदरबार धाइरहेका छन्। अरू कुनै क्रिएटरले भनेको सुनेको थिएँ मैले, त्यहाँ जाँदाखेरि सुन्तलीको गहना देखेर दङ्ग पऱ्यौँ र धुर्मुसको स्विमिङ पुलसितकै घर छ भनेर। त्यसको पछाडिको मेहनत पनि हेर्नुपर्छ हामीले। उनीहरूले कैयौँ दशकदेखि कलाकारिता क्षेत्रमा कैयौँ योगदान दिइरहेका छन् र फेरि अहिले नयाँ चलिरहेको लाज शरणमको प्रदर्शन अगाडि आएको विवादमा पनि धुर्मुसलाई नै पनौती भनेर पनि धेरैले कमेन्ट गरेको देखिन्छ। त्यस्तो कसैलाई पनि गर्न मिल्दैन। म यसै भिडियोबाट अवश्य भन्छु, धुर्मुसले एक न एक दिन नेपालको लागि केही गरेर देखाउँछन्। दर्शकवृन्द, धुर्मुसले गल्ती गरेकै हुन्। उनले के गल्ती गरे भन्दाखेरि यस्तो देशमा समाजसेवा गरेर गल्ती गरे। हस् दर्शकवृन्द, मेरो विचार कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बिदा हुन्छु।